नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यिनै विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर त्रिपिटक वाङ्मयहरूसम्ममा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा बौद्ध दर्शनको आचार मीमांसा का बारेमा चर्चा गर्नेछौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको आचार मीमांसाको पहिलो प्रस्तुतिको रूपमा दान पारमिता भन्ने विषयमा चर्चा गरिनेछ। आफ्नो स्वत्व भएको कुनै पनि वस्तु बिना फलाकांक्षा अर्कालाई सुम्पिनु नै दान हो। यसमा कुनै प्रकारको फलको अपेक्षा नगर्नु नै दान पारमिता हो। अन्य दानहरू गर्दा कुनै न कुनै प्रकारको फलको अपेक्षा गरिन्छ भने दान पारमितामा कुनै प्रकारको फलको अपेक्षा राखिँदैन। यस प्रकारको पारमिताको शिक्षाले साधकको कुनै पनि वस्तुप्रतिको ममत्व स्वतः हटेर जान्छ। यसका प्रभावले मानिसमा हुने पहिलो साठ्य अर्थात् वञ्चना एवं क्रूरताका भावहरू समाप्त हुन्छन्। दोस्रो मात्सर्य अर्थात् अहंकार उन्मत्तताका भावहरू नष्ट हुन्छन्। तेस्रो ईर्ष्या र पैशून्य, पैशून्य भनेको चुग्लीखोरी, यताको कुरा उता, उताको कुरा यता लगाउने, अर्थात् अर्काप्रतिको डाहा गर्ने र चुगलखोरीका भावहरू समाप्त हुन्छन्। त्यस्तै गरी संसारमा लग्न चित्तता अर्थात् कुनै पनि विषयवस्तुमा धेरै आसक्ति, वस्तुप्रतिको मोह आदि भावहरू परास्त भएर जान्छन्। दान पारमिताको तात्पर्य असल गुणहरूको विकास भएर कुनै पनि प्रिय वस्तुप्रति अपनत्व भाव रहिरहनु नै हो भन्ने कुरा दान पारमिताको चर्चा गरियो। यस्तै गरी शील पारमिता, अर्को दोस्रो पक्ष चाहिँ शील पारमितामा कुनै पनि प्राणीको प्राणातिपात अर्थात् प्राणबाट उसलाई अलग्याउने गर्हित काम नगर्नु नै शील हो। दान पारमितामा आत्मभावको परित्याग हुन्छ भने शील परिमितामा आफ्नो चित्तवृत्तिलाई सुरक्षित पार्ने काम हुन्छ। आफ्नो पनको रक्षा नगरिकन अरूको बारेमा केही सोच्न सकिँदैन। त्यसै कारण आफ्नो शरीर र चित्तवृत्तिलाई सकटम इव भारोद्वहनार्थम केवलम धरो बुद्धिना बोधव्यम इति शिक्षा समुच्चय। अर्थात् यसको जसरी गोरु गाडाले लाई भारी बोक्नको लागि मानिसले उपयोग गर्दछ, ठिक त्यस्तै गरी साधकले आफ्नो यस शरीरलाई पनि त्यही बोक्नको लागि अथवा जीवन रहन्जेलसम्म कतिपय कुराहरू धारण गर्नको लागि सुरक्षित पार्नु पर्दछ। किनभने गोरुगाडा असुरक्षित भयो, भत्क्यो भने त्यसले कुनै काम दिँदैन। त्यस्तै गरी यो शरीर पनि रोग आदिले भत्क्यो अथवा रोगले ग्रस्त पार्यो भने यसको असुरक्षा बढ्दछ र त्यसको सुरक्षाको लागि शरीरको पनि ख्याल राख्नु पर्दछ भन्ने कुरा र त्यसले अनेकौं प्रकारका साधनहरू सम्पन्न गर्न सकिन्छ अथवा शरीर स्वस्थ रह्यो भने मात्रै यसले अरू साधना गर्न सक्छ भन्ने कुरा हो। हामीले अरू सबैका मनमा रहेको द्रोहभाव, साठ्य, ईर्ष्या, पैशून्य जस्ता भावहरूलाई हटाइदिएर सबैको कल्याण गर्न सकिँदैन। जस्तो कि गाईले कसैको खेती खाइदियो भनेर खेतको अन्न बालीलाई तत्काल स्याहार्न त सकिँदैन, समय पर्खनुपर्छ। तर गाईलाई बाँधिदिएपछि खेत खानाबाट जोगाउन सकिन्छ। हो, त्यस्तै गरी हामीले पनि आफ्नो भावलाई यसै गरी नियन्त्रण गर्न सक्नुपर्दछ भन्ने कुरा हो। र शील पारमिताले मानिसलाई अर्थात् साधकहरूलाई उनीहरूको जीवन रक्षा र त्यसमा असल गुणहरूको विकास गर्न सिकाउँछ। यसरी साधकको चित्त वृत्ति परिशोधनका लागि आवश्यक अन्य कर्तव्यहरू पनि यसै शील पारमिता अन्तर्गतका विषयवस्तुहरू हुन्। तेस्रो हो शान्ति पारमिता। मानिसमा रहेको अर्काप्रतिको द्रोहभावलाई अथवा द्वेष भनिन्छ। यही द्वेषको भावलाई नियन्त्रण गर्ने कुरा नै शान्ति पारमिता हो। आचार्य शान्तिदेव, जसको स्थितिकाल ईसाको 7औं शताब्दी हो, उहाँका अनुसार ज्ञानको इच्छा गर्ने व्यक्तिले सर्वप्रथम शान्तिको आधार पहिल्याउनु पर्दछ। यसका लागि एकान्तको आश्रय लिनु आवश्यक छ। यस शान्तिलाई अनेकौं प्रकारका अशुभ भावहरूको नियन्त्रणका लागि उपयोग गर्न सक्नु पर्दछ। यो शान्तरक्षितको भनाइ हो। द्वेष या द्रोहभन्दा पनि अर्को पाप हुँदैन। शान्तिका समान कुनै प्रकारको तप पनि हुँदैन। त्यसै कारण मानिसमा शान्ति हुनुपर्छ। शान्ति तीन प्रकारका हुन्छन्। पहिलो चाहिँ दुःखाधिभासना शान्ति। यसको तात्पर्य आफूमाथि अत्यन्त अनिष्टकर अवस्थाहरू आइपरे पनि तिनलाई सहज रूपमा सहन गर्न सक्ने क्षमताको विकास गर्नु। दोस्रो परापकर्षण शान्ति। यसको तात्पर्य हो अर्काले आफूमाथि कुनै प्रकारको अपकार गरेको नै रहेछ भने पनि त्यसलाई सहन गर्न सक्ने क्षमताको विकासलाई नै पराकार मर्षण शान्ति भनिन्छ। यसै विषयलाई आचार्य शान्तिदेवले अर्को शब्दमा यसरी भनेका छन्, मुख्यं दण्डादिकं हित्वा प्रेरके यः यदि कुप्यते द्वेषेण प्रेरितो सोपि द्वेषे द्वेषस्तु मे वरम। यसको तात्पर्य हो यदि कसैलाई कुनै व्यक्तिले दण्डादिद्वारा प्रहार गर्यो भने त्यसलाई प्रहार गर्न हिँड्नुभन्दा पनि जुन दोष भावका कारणले उसले तपाईमाथि प्रहार गर्यो त्यही दोष भावलाई प्रहारद्वारा परास्त गर्नु पो उचित हुन्छ। कसैले द्वेषवश कुनै अपकर्म नै गरेको रहेछ भने व्यक्तिमाथि प्रति द्वेष गर्नुभन्दा द्वेषको कारणमाथि नै प्रहार गर्नु सबभन्दा उपयुक्त कुरा हो। यसैलाई परापकार मर्षण शान्ति भन्न सकिन्छ। यस्तै गरी धर्म निध्यान शान्ति, चौथो चाहिँ धर्म निध्यान शान्ति हो। यसको तात्पर्य यस संसारका सबै विषय र धर्महरू क्षणिक क्षणिक खालका छन् भने त्यस्ता वस्तुहरूप्रति किन क्रोध र ईर्ष्या आदि गर्नु, किन पो यो द्वेष भाव राख्नु, तिनलाई त्यसै क्षमा गरिदिनु बेस हुन्छ भन्ने विषय नै धर्मानिध्यान शान्ति भनिन्छ। यी सबैलाई शान्त पारमिता अथवा शान्ति पारमिता पनि भनिन्छ। अब चौथो विषय हो वीर्य पारमिता। वीर्य भनेको पराक्रम अथवा उत्साह हो, जसले क्षमादान गर्न सक्छ वास्तविक रूपमा त्यो व्यक्ति नै वीर्यवान हुन्छ। जसरी वायुमा वेग रहन्छ त्यस्तै गरी साधकमा पनि वीर्य अथवा उत्साह हुनुपर्छ। जबसम्म साधकमा कुशल कर्म जस्तै पहिलो अहिंसा, दोस्रो अस्तेय, तेस्रो अव्यभिचार, चौथो अमृषा वचन, पाँचौँ अपिशुन वचन, छैटौँ अकटु वचन, सातौँ असम्प्रलाप, आठौँ अलोभ, नौँ अप्रतिहिंसा, दसौँ मिथ्या दृष्टि नै कुशल कर्महरू हुन्। यी कर्महरू सदा सर्वदा यी कर्महरूले मानिसलाई सदा सर्वदा उत्साहित गरिरहन्छन्।
यो वीर्यको मुख्य काम हो। यसरी चित्तमा उत्साहको भाव लिएर निर्वाण मार्गमा अग्रसर हुनु नै वीर्य पारमिता हो। यसमा छन्द, स्थान, रति, मुक्ति गरी चारवटा प्रमुख भावहरू विद्यमान रहेका हुन्छन्। छन्द भनेको कुशल कर्म गर्ने इच्छा, स्थान भनेको आरम्भ गरिएको कार्यप्रति दृढता र रति भनेको सत्कार्यप्रतिहरूको अनुराग, मुक्ति भनेको इच्छित वस्तुको त्याग गर्न सक्ने क्षमताको भाव हो। यी चारवटा भावहरूले वीर्य पारमितालाई सम्पन्न गर्न सक्ने क्षमताको विकास गर्दछन्। आज यो अब अर्को आजको अर्को विषय ध्यान पारमिता। वीर्य पारमितापछि साधकले चित्तमा समाधिको स्थापना गर्न सक्नुपर्दछ। जबसम्म चित्त स्थिर हुँदैन त्यस्तो व्यक्तिले जतिसुकै वीर्यवान भएर पनि ध्यानको स्थितिमा पुग्न सक्दैन। तथागतले ध्यानमा पुग्नका लागि दुईवटा क्रियाभावको परिकल्पना गरेका छन्। पहिलो समथ, दोस्रो विपश्यना। यहाँनिर समथको तात्पर्य चित्तको एकाग्रता हो भने विपश्यना भनेको ज्ञानको एउटा प्रक्रिया हो। समथ पछि मात्र विपश्यनाको उदय हुन्छ। समथ आफैमा के हो त भन्ने विषयमा आचार्य शान्तिदेवले यसरी भन्नुभएको छ, समथ पछि विपश्यनाको उदय हुन्छ। जबसम्म संसारप्रति अरति हुँदैन त्यस अवस्थामा समाधिमा प्रतिष्ठित हुन सकिँदैन। सांसारिक विषयप्रतिको आसक्तिले जति अनर्थहरूको सिर्जना गर्छ त्यति अरू कुनै विषयबाट सम्भव हुँदैन। त्यसकारण साधकले एकान्तमा रहेर जगतको अनित्यताप्रति आफ्नो चित्तलाई समाहित गर्दै समाधिको मार्गलाई गवेषणा गर्न सक्नुपर्दछ। बोधिसत्व प्राप्त गर्न चाहने प्रत्येक व्यक्तिले संसारमा जति पनि आफ्ना लागि प्रिय वस्तुहरू हुन्छन् तिनीहरूबाट सर्वथा चित्त हटाएर एकान्तवासको उपसेवन गर्नुपर्दछ। अनर्थकारी कामान्ध एवं वासनाहरूबाट हटाएर चित्तलाई एकाग्र पार्नुपर्दछ। यो नै ध्यान परिमिताको मुख्य प्रयोजन हो। अब छैटौँ चाहिँ प्रज्ञा पारमिता। चित्तको एकाग्रताले प्रज्ञाको जन्म हुन्छ, किनभने चित्त प्रज्ञामा समाहित भएपछि यथाभूत समूह सत्यको ज्ञान हुन्छ। अविद्या आदि गरिएका बाह्र निदानहरूको एकपछि एकको हेतु सहितको ज्ञान प्राप्ति र त्यसबाट मुक्ति हुनु प्रज्ञा पारमिता हो। अब यी द्वादश निदानहरू भनेका एक पहिलो अविद्या, दोस्रो संस्कार, तेस्रो विज्ञान, चौथो नामरूप, पाँचौँ षडायतन, छैटौँ स्पर्श, सातौँ वेदना, आठौँ तृणा, नौँ उपादान, दसौँ भव, 11औँ जाति र 12औँ जरामरण हुन्। माथि वर्णन गरिएका पाँच पारमिताहरू नै सबैभन्दा प्रधान विषय हुन्। यसैलाई प्रज्ञा पारमिता सूत्रमा यसरी वर्णन गरिएको छ। प्रज्ञा पारमिताका कारण साधकले बोधिसत्व प्राप्त गर्न सक्दछ। सबै प्राणीहरूको उद्धार जस्तो महनीय काममा संलग्न हुन सक्दछ। उसका जीवनको प्रत्येक क्षण प्राणीहरूको कल्याणका लागि समर्पित रहेको हुन्छ। प्रज्ञा साधकका लागि क्षमा जस्तै स्नेहमयी हुन्छ। यसलाई सेवन गर्ने प्रत्येक व्यक्तिले नै बुद्ध श्रावक हुन सक्छ। यो नै एक प्रकारको मोक्ष मार्ग हो, यसमा कुनै प्रकारको दुविधा छैन। यो चाहिँ प्रज्ञा पारमिताको व्याख्यामा भनिएको कुरा हो। जगत सत्ता केवल व्यवहारिक हो, पारमार्थिक होइन। जगत स्वरूप जुन हाम्रो इन्द्रिय गोचर हुन्छ त्यो सांवृत्तिक अथवा मायावी रूप हो। वास्तविक रूपमा यो शून्यमय नै छ।
यसै ज्ञानलाई आर्य ज्ञान भनिन्छ। जब यस प्रकारको ज्ञान हुन्छ तब अविद्या आदि गरिएका विषयहरूको निवृत्ति हुन्छ। पूर्व कारणहरूको निरोधले गर्दा उत्तर कारणहरूको पनि निरोध हुन जान्छ र अन्तमा दुःखको निरोध हुन्छ। यसरी प्रज्ञा पारमिताको उदयले गर्दा संसारबाट निवृत्त भएपछि निर्वाण प्राप्त हुन्छ। प्रज्ञा पारमिताको महान लक्ष्य पनि यही हो। यो त थियो आजको बौद्ध दर्शनको आचार मीमांसा अन्तर्गत रहेका केही 10 पारमिताका विषयहरू। अब म केही नीति वचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्गमा जो अत्यन्त महत्त्वपूर्ण वस्तु हुन्छ त्यसलाई सबैले ग्रहण गर्न खोज्छन् भन्ने विषयमा आधारित रहेको छ। जस्तो कि अखिलेषु विहङ्गेषु हन्त स्वच्छन्दचारीषु सुखपञ्जर बन्धस्ते मधुराणाम गिराम फलम। उद्भट सागरको 58 पद्य हो। यसको तात्पर्य हो स्वच्छन्द रूपले आकाशमा उडिरहने चराहरूमध्ये सुगा मात्र यस्तो एउटा चरो हो जसलाई मानिसहरूले आफ्नो पिँजडामा लगेर थुनिदिन्छन्। यो किनभने उसको मधुर वाणीको कारणले गर्दा ऊ बन्धनमा पर्न जान्छ। किनभने असल गुणलाई त जोसुकैले पनि मन पराउँछन् भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, महान व्यक्तित्वहरू कहिल्यै पनि आफ्नो स्वभावबाट स्खलित हुँदैनन् भन्ने विषयमा यस नीतिपद्यले बताएको छ। सदा मन्द मनस्यन्दी मातङ्ग पिशितासन अलब्धभीष्ट वक्षेपी तृणन्याति न केसरी। उद्भट सागरको 60औं पद्य हो यो। यसको तात्पर्य हो सधैँभरि सबल भएर मदको धारा बगाउने यस्ता हात्तीको मासु खाइरहने बानी परेको सिंहले कहिलेकाहीँ आफूले चाहे जस्तो मासुको भोजन गर्न पाइन भन्दैमा घाँस खाने काम गर्दैन। त्यस्तै गरी महान व्यक्तित्वहरूले पनि आफ्नो मर्यादालाई कहिल्यै परित्याग गर्दैनन् भन्ने कुरा यस नीतिपद्यले बतायो। कहीँ पनि अति भन्ने कुरा राम्रो हुँदैन है भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। बन्धुको नाम दुष्टानाम कुप्यतको नाति याचित को न तप्यति वित्तेन कुकृत्यो को नु पण्डित। उद्भट सागरको 164औं पद्य हो यो। दुष्ट एवं स्वार्थी मानिसका लागि यो आफ्नो र यो अर्को भन्ने कुरा हुँदैन। उसले जसलाई पनि ठग्न अथवा वञ्चित गर्न सक्छ। सधैँघरि याचना गरिरहने प्रति मानिस पनि उसँग क्रोधित हुन सक्छन् भने सम्पत्तिले कसलाई पो कहिले सन्तुष्टि दिएको छ र? त्यसकारण कुनै पनि कुकर्म गर्नेलाई कसले पो सज्जन पण्डित भनेर सम्मान गर्दछ? अर्थात् यी सबै कुरा अति भएको हुनाले मानिसको जीवनलाई शोभायमान कहिले पनि तुल्याउँदैन, अतिहरू कहिले पनि गर्नु हुँदैन भन्ने कुरा यस नीतिपद्यले बताउन खोजेको हो। यस्तै गरी अर्को प्रसङ्ग, उत्तम कोटिका मानिसहरू र नीच खालका मानिसहरूलाई छुट्याउने आधार केवल उनीहरूको गुण नै हो भन्ने विषयमा यस नीतिपद्यले बताएको छ। हंस श्वेत बक श्वेत को भेद बक हंसयो निरक्षर विभागेतु हंसो हंस बको बक। उद्भट सागर 62औं पद्य हो यो। यसको तात्पर्य हो राजहाँस सेतो हुन्छ, बकुल्लो पनि सेतै हुन्छ। यस अर्थमा राजहाँस र बकुल्लोमा कुनै प्रकारको फरक छैन। तर जब दुधको दुध पानीको पानी छुट्याउने बेला पर्यो भने राजहंसले राजहंस नै त्यही वृत्ति गर्दछ भने बकुल्लो बकुल्लै हुन्छ भन्ने कुरा आजको नीति वचनमा मैले निवेदन गरेँ। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे परिचित गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई यति नै। सहकर्मी मित्र विपिन श्रीवास्तवका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।